संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलनबारे पूर्व गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरेको छ। समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेसँग 50 भन्दा बढी प्रश्न गरेको थियो। सबैमा लामिछानेले इन्कारी बयान दिएका छन्। लामिछानेले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने भन्दै पन्छिएका छन्। अनेक आलटालका बावजुद अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहकारी संस्था बचत रकम दुरुपयोगबारे संसदीय विशेष छानबिन समितिमा बयान दिएका छन्। सहकारी दुरुपयोगमा आफ्नो कुनै भूमिका नरहेको दावी गर्दै आएका उनी सुप्रिम बचत तथा ऋण सहकारीबाट छविलाल जोशीको नाममा 2 करोड 50 लाखको ऋण खडा गरी गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा 2 करोड 45 लाख जम्मा भएको खुलासा भएपछि बयान दिन बाध्य भएका थिए। समितिका सदस्यहरूले पनि यही विषयलाई जोड दिएर लामिछानेसँग बयान लिएका छन्। यसरी व्यक्तिको नाममा ऋण खडा गरी कम्पनीमा रकम पठाउन मिल्छ? उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीमा के कुन आधारमा र प्रयोजनका लागि लिनुभएको थियो भन्दै सदस्यहरूले लामिछानेको नियतमाथि प्रश्न उठाएका थिए। तर लामिछानेले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने जवाफ फर्काएका थिए। उनले आफूले गोर्खा मिडिया नेटवर्कमा कुनै लगानी नगरेको भन्दै 15% स्वेट सेयर लिएको बताए। आफूले मिडियामा एक रुपैयाँ पनि लगानी नगरेको दावी गर्दै उनले आफू कुनै पनि सहकारी सदस्य समेत नभएको जिकिर गरे। समितिले शुक्रबार नै गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीसँग पनि बयान लिएको छ।
पहिलो हामीले 11 बजेदेखि गोर्खा मिडिया नेटवर्कका संस्थापक मध्ये एक र सञ्चालक, पूर्व सञ्चालक छविलाल जोशीसँग सोधपुछ गर्यौं। उहाँले आफ्नो संलग्नता, आफ्नो स्थिति स्पष्ट गर्नुभएको छ। माननीय सदस्य पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरिरहेका छौँ। सोधपुछको क्रममा उहाँले आफ्नो सहकारीसँगको, गोर्खा मिडियासँगको सम्बन्धका बारेमा बताउनु भएको छ। जीबी राईसँगको चिन्जानका बारेमा, जीबी राईको व्यावसायिक चाहिँ संलग्नताका बारेमा पनि बताउनु भएको छ।
यसअघि समितिले गत आइतबार रासोपा सहमहामन्त्री विपिन आचार्यको बयान लिएको थियो। सञ्चारकर्ममा हुँदा रवि लामिछानेले जीबी राईसँग मिलेर ग्यालेक्सी टिभी सञ्चालन गर्न विभिन्न सहकारीबाट व्यक्ति र संस्थाको नाममा सहकारीको पैसा अपचलन गरेको आरोप छ। जीबी राई अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक भएका बेला गोर्खा मिडिया नेटवर्कमा काठमाडौँको स्वर्ण लक्ष्मी, पोखराको सूर्यदर्शन, चितवनको सहारा र बुटवलको सुप्रिम सहितका सहकारीबाट कम्तीमा पनि 95 करोड 81 लाख रुपैयाँ ल्याई अपचलन गरिएको प्रहरी, सीआईबी र स्थानीय तहले गरेको अध्ययन तथा छानबिन प्रतिवेदनहरूमा उल्लेख छ। यी विवरण बाहिरिएपछि लामिछानेमाथि अनुसन्धान हुनुपर्ने भन्दै तत्कालीन प्रतिपक्ष कंग्रेसले संसदमा आवाज उठाएपछि छानबिन विशेष समिति बनेको हो। सांसद सूर्य थापाको नेतृत्वमा रहेको समितिले करिब 3 महिनादेखि सहकारी बचत हिनामिनामा छानबिन गरिरहेको छ। समितिले अहिलेसम्म सहकारी सञ्चालक, नियमन निकाय र संघ संस्थाका पदाधिकारी सहित 50 भन्दा बढी व्यक्तिसँग बयान लिइसकेको छ। यसै विषयमा थप जानकारी गराउनको लागि यतिखेर सिंहदरबारबाट सहकर्मी प्रशान्त ठाकुर प्रत्यक्ष जोडिनु भएको छ।
बोल्ने करिब 6 घण्टादेखि पूर्व गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समितिले सोधपुछ गरिरहेको छ। 5वटा सहकारीहरूबाट गोर्खा मिडिया नेटवर्कमा आएको रकमबारे सहकारी छानबिन समितिले अहिले सोधपुछ गरिरहेको छ। गोर्खा मिडिया नेटवर्कमा करिब 80 करोड भन्दा बढी रकम विभिन्न 5वटा सहकारी संस्था मार्फत आएको देखिएपछि संसदीय छानबिन विशेष समितिले रवि लामिछानेलाई सोधपुछको लागि बोलाएको हो। योभन्दा अगाडि गोर्खा मिडिया नेटवर्ककै सञ्चालक छविलाल जोशीसँग पनि करिब 4 घण्टा सोधपुछ गरेको थियो। रवि लामिछानेलाई 2 बजेदेखि सोधपुछ गर्ने कार्यक्रम रहे पनि छविलालसँगको सोधपुछ लम्बिँदाखेरि उनलाई 4:15 बजेदेखि छानबिन समितिले सोधपुछको लागि लगिएको छ र अहिलेसम्म हामीले प्राप्त गरेको जानकारी अनुसार करिब 50वटा प्रश्न गरिएको थियो, जसको उत्तरमा रवि लामिछानेले आफू गोर्खा मिडिया नेटवर्कको कर्मचारी रहेको र स्वेट सेयर मार्फत केही रकम लगानी गरे पनि आफूले त्यहाँबाट कुनै पनि रकम नलिएको र त्यो रकमको जिम्मेवारी पनि नलिने गरी संसद छानबिन समितिलाई उत्तर दिएको जानकारी हामीले पाएका छौँ। र यसअघि छानबिन समितिका सभापतिले पनि रवि लामिछानेसँग प्रश्न गर्दाखेरि, विभिन्न प्रश्नहरू गर्दाखेरि उनले आफूले अहिलेसम्म कुनै पनि कागजातमा हस्ताक्षर नगरेको, त्यसैगरी मेरो नाममा लिएको रकममा पनि नागरिकताको फोटोकपी लगायत बुझाउनु पर्ने कुराहरू नपाएकोले त्यो रकमको जिम्मा आफूले नलिने भनेर बताएका थिए। यो छानबिन समिति जेठ 15 गते गठन भएको हो। जेठ 23 गतेदेखि यसले कार्य सञ्चालन गरेको छ र अब थोरै समय प्रतिवेदन बुझाउनको लागि भएको हुनाले पनि अहिले 10 बजे रातिसम्म पनि छानबिन गरिरहेको छ। योभन्दा अगाडि हिजो पनि 9 बजेसम्म छानबिन गरेको थियो र अहिलेसम्म करिब 50 जनासँग बयान लिइसकेको छ, जसमध्ये 18 जना जो चाहिँ सरकारी छानबिनमै दोषी देखिएका थिए, तिनी जो आरोपित भएर अहिले कारागारमा छन् तिनीहरूसँग पनि छानबिन गरेको छ। सकिनेछ र त्यसपछि ती सोधपुछ गरिएका कुराहरूलाई रवि लामिछानेले फेरि पढेर त्यसलाई हस्ताक्षर गरिसकेपछि आज उनीसँग गरिने सोधपुछ कार्यक्रम समापन हुनेछ। अब पुनः हामी तपाईँलाई प्राइम टेलिभिजनको मेन स्टुडियोमा जोड्न चाहन्छौँ।
धन्यवाद प्रशान्त। सहकर्मी प्रशान्त ठाकुर हुनुहुन्थ्यो र संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलनबारे पूर्व गृहमन्त्री रवि लामिछानेसँग सोधपुछ गरेको छ र समितिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका लामिछानेसँग 50 भन्दा बढी प्रश्न गरेको थियो र अहिलेसम्म पनि सकिएको छैन सोधपुछको कार्य र सबैमा लामिछानेले इन्कारी बयान दिएका छन् भने लामिछानेले गोर्खा मिडिया नेटवर्कमा सहकारीबाट आएको ऋणको जिम्मा लिन आफू बाध्य नहुने भन्दै पन्सिएका छन् र अन्य यससँग सहकारीमा यस प्रकरणमा मुछिएका अन्य आरोपितहरूलाई पनि सोधपुछ गरिएको थियो। र हामीले सिंहदरबारबाट हाम्रा सहकर्मी प्रशान्तले पछिल्लो अवस्था के भइरहेको छ र कतिखेरसम्ममा चाहिँ यो सोधपुछको कार्य सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो।